अलिकति ड्रोन सट लिन लागेको छु यो बोक्सेको, अनि हेरिदिनु होला। ड्रोन चाहिँ यहाँ छ है टक्क, ओहो खतरा छ ल। सो अब चाहिँ हामी ड्रोनमै भेट्नुपर्ने हुन्छ। 3 2 1 गो। टक्क लगाएर स्कुटरमा पेट्रोल हाल्दै है त ल। सो यो चाहिँ गाईहरूको हाम्रो पेट्रोल पम्प। माया नगर्ने छिटो आइता यता। हो स्याबास। नाक त छैन, राईको छोरो हुनु पनि गाह्रो छ। नाक त छैन, खोइ नाक। So hello and good morning guys, welcome back to my new vlog. आज तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको भ्लग चाहिँ म कहाँबाट स्टार्ट गर्दैछु भने म चाहिँ एकैचोटि गाईघाटमा आएर भ्लग स्टार्ट गर्दैछु। म चाहिँ फेरि गाडीमा हिँड्ने बेला कहिले पनि भ्लग गर्न सक्दिनँ क्या। गाईघाटको अलिकति ड्रोन सट लिन लागेको छु यो बोक्सेको, अनि हेरिदिनु होला। ड्रोन चाहिँ यहाँ छ है टक्क, ओहो खतरा छ ल। गाईतिर चाहिँ अलिअलि गर्मी रहेछ तर ठिक छ ल। म चाहिँ हिजो भर्खरै आइपुगेको, अनि के भन्नु र अरू त होइन। ल त्यही नै हो, नयाँ नयाँ चाहिँ हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गर्न नभुल्नु होला, अनि पुरानै हुनुहुन्छ भने यदि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नभुल्नु होला है त। त्यही नै हो। म चाहिँ अहिले खसी बजारमा छु, अनि खसी बजारमा चाहिँ यहाँ एकदम धेरै हल्ला भइरहेको छ। सो यो चाहिँ बिहानीको भ्यू हो, बोक्से भन्ने ठाउँ हो गाईहरूको। सो अनि सबैजनालाई ह्याप्पी दसैँ। अनि तपाईँहरूको यात्रा चाहिँ कस्तो भइरहेको छ? मेरो चाहिँ एकदम राम्रो भइरहेको छ भनौँ न। अब यहाँदेखि गाउँसम्मको पनि मैले त्यो चाहिँ सबै भ्लग गर्छु। के गर्छ यार टिकटिक टाटा। यहाँको राजा चाहिँ फेरि यो अटो हो क्या, पुरै अटै अटो हुन्छ यहाँनिर चाहिँ, सबै अटोको राज हुन्छ। सो उताको ट्याक्सी भनेको चाहिँ यहाँ चाहिँ अटो हो, पुरै अटै अटो। हेर्नु त, अटोको राजा हो यहाँ चाहिँ, हेर्नु त अटै अटो। यो चाहिँ खसी बजार। तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला है त। अनि आज म के के गर्छु, कसो कसो गर्छु, म सबै तपाईँहरूलाई अपडेट गर्दै गर्छु। सो गाईघाटको बजारतिर पनि म जान्छु होला अहिले अहिले भरेतिर, त्यो पनि तपाईँहरूलाई देखाइहाल्छु। त्यही नै हो गाइज। भतिजको सुता हेर्नु यहाँ। ओ भतिज, के हो पारा? बिरामी भयो? बिरामी हुनुहुन्छ हाम्रो भतिज सर चाहिँ। हिजो भर्खरै म मेडिकल पुऱ्याएर आएको थियो। उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, बाबालाई माया गर्नुहोस् त। आइता यता। हो स्याबास। ल बास एकछिन, खोइ नाक त छैन, राईको छोरो हुनु पनि गाह्रो छ। नाक त छैन, खोइ नाक। कस्तो देखियो? सो त्यही नै हो, आज के के गर्छु कसो कसो गर्छु सबै तपाईँहरूलाई म अपडेट देखाइहाल्छु है त। त्यही नै हो। अहिले चाहिँ म बिहानै त्यस्तै 7 बजिसकेको छ, घाम यस्तो मजाले लागिरहेको छ बिहान बिहान, गर्मी भइसक्यो अहिलेको अहिले नै। अल राइट, म चाहिँ बजार निस्किन लागेको, किनभने अब गाउँको लागि अलिअलि सामानहरू किन्न बाँकी छ। अनि तपाईँहरूलाई पनि बजारको यसो भिडियो खिचिदिउँ भनेर यसो ड्रोन लिएर जाँदैछु, प्लस दाइलाई पनि भेट्नुपर्ने छ। ल बजार जाँदैछु, अनि के के को कुरा सुरा गर्दै जाउँला। अनि अर्को कुरा चाहिँ मेरो हेलमेट ल्याएन क्या योपालि, अनि त्यही भएर यो चाहिँ यही स्कुटीको हेलमेट हो। म चाहिँ स्कुटीमा जाँदैछु चट्ट लाएर। अनि स्कुटीको हेलमेटमा चाहिँ यहाँनिर चेस्ट माउन्ट राख्न मिल्दैन के अरे यहाँको, त्यही भएर चाहिँ अब म यसरी हातले नै तपाईँहरूले देखाउँदै जान्छु होइन, के के छ कसो कसो छ, अनि त्यहाँनिरको अफिस यहाँको अफिसहरू के कस्तो छ होइन, कतिजनाले तोडफोड गर्यो कि जेनजीहरूले गरेको छैन भनेर म तपाईँहरूले देखाइहाल्छु। सो let's go, अब यहाँबाट निस्किदिउँ। यो चाहिँ खसी बजार हो, यहाँ भुराभुरीहरू यति धेरै छ कि अब चार्ज पनि गोब्रोमा धेरै छैन, त्यही भएर तपाईँहरूलाई अब म बिस्तारै देखाउँदै जान्छु होइन, के के छ कसो कसो छ तपाईँहरूलाई अब हेर्दै जाउँ। बाई बाई, त्यहाँ छ भतिज, बाई बाई गरिदियो, बाई बाई गरिदियो। अँ उता उता जाने कि म, ल बाई बाई गरिदियो, ल बाई बाई गरिदियो, बाई बाई। ल सो हाम्रो भतिज चाहिँ आजभोलि अलिअलि बोल्ने भइसक्नु भएको रहेछ, सो खुसी लाग्यो। ल अब म चाहिँ निस्किदियो गाइज हो। अब यहाँनिर हातमा चाहिँ राख्ने छैन नि त, त्यही भएर म चाहिँ यसरी हातले नै समाउँदै गइरहेको छु।
सो यो चाहिँ हाम्रो बोक्सेको बजार हो भने म चाहिँ अहिले तल गाईघाट बजार झर्दैछु। सो त्यही नै हो ल, अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, तर जे होस् स्कुटर चलाउन थालेको त म धेरै भइसक्यो नि त, त्यही भएर अब अलिअलि बिस्तारै गर्दै जाउँला। सो ल म चाहिँ यहाँ बोक्से चोक आइपुगेँ। यहाँ अब हाँस पनि छ टक्क, फेरि यो हाँसलाई कुल्च्यो भने त तनाव हुन्छ। सो यहाँनिर चाहिँ हाम्रो जिल्लाको कार्यालयहरू छ भनौँ, अब बिस्तारै जाउँ होइन। यहाँनिर चाहिँ केही गरेको रहेनछ, जे होस् खुसी लाग्यो। यो उहरूमा चाहिँ जेनजीहरूले केही पनि गरेको छैन अरे क्या। मैले दुई तिनजनालाई सोधेको, जे होस् एकदम बुझ्नेहरू रहेछ क्या हाम्रो उदयपुर गाईघाटमा पनि। जे होस् यो कार्यालयमा चाहिँ अलिकति टोटफोट नगर्नु भनेको थियो, अब टोटफोट गरेन छ। अब सबैजनाले होइन मिलेर अब त्यही हो, अब सबैजनाले बुझिदिनु भएको छ। सो ल म चाहिँ बोक्से माथि बजारबाट तल झरिरहेको छु टक्क लाएर होइन। कस्तो देखिरहेको छ योपालि फेरि के अरे हेलमेट पनि ल्याएन। मेरो गोप्रो चाहिँ के भएको यार, अफ भएको भए गर्छ, चार्ज पनि छ 17%, जे भए पनि अब तलसम्म पुग्छु तपाईँहरूलाई दुःख सुख गरेर। ल यो चाहिँ हाम्रो ओह्रालो हो बोक्सेको। ल त्यही नै हो, तलै पुगेर एकचोटि भेटौँ। सो अल राइट गाइज, म चाहिँ यहाँ तल बजारमा आइसकेको छु। यो चाहिँ हाम्रो दाइको घर भनौँ न, अब हाम्रो ठुलो मम्मीको घर हो। म चाहिँ त्यो कोसीमा आइसकेको छु। अब ड्रोन उडाउनु पर्ने हुन्छ तपाईँहरूको लागि, एकदम बबाल छ। यहाँ माथितिर चाहिँ फेरि हाम्रो पुलिस चौकी पर्छ, त्यता नजाउँ। सो यता यता चाहिँ सहर पर्छ हाम्रो गाईघाट सहर बजार, त्यहाँनिर चाहिँ सट्ट लगाउँ अलिअलि होइन, अलिअलि हेरौँ कस्तो हुन्छ। सो कमेन्ट गर्नु होला, अनि कसको घर गाईघाटतिर छ यसो कमेन्ट पनि गर्नु होला। अनि को को चाहिँ हुनुहुन्छ होइन यता गाईघाटतिरको पूर्वतिरको को को हुनुहुन्छ यसो कमेन्ट गर्न नभुल्नु होला। सो त्यही नै हो ल, let's go, एकैचोटि ड्रोनमै भेटौँ। 3 2 1 गो। हाम्रो गाईघाट कस्तो छ तपाईँहरूले यसो कमेन्ट गर्न नभुल्नु होला। अहिले चाहिँ हामी बजारमै छौँ। यता पर चाहिँ यो पिपल चोक भयो, यहाँ पिपल पनि छ क्या, यहाँनिर काटेर अलिक सानो बनाएको छ। यो चाहिँ पिपल चोक हो। यहाँनिर चाहिँ हाम्रो दाइको घर भयो भने टक्क लगाएर म चाहिँ कोसीबाट भ्लग गर्दैछु। अनि कस्तो लाग्यो ड्रोन भ्लग, ड्रोनको भिडियो? एकदम बबाल लाग्यो मलाई पनि, एकदम राम्रै छ। अनि ड्रोन चाहिँ मेरो कस्तो छ भने यस्तो छ कि, ओ my God, यस्तो बबाल छ। अनि यहाँनिर चाहिँ डिस्प्लेवाला भयो, टक्क लगाएर यहाँ रिमोट, यो चाहिँ उडेर कहाँ पुग्छ, अहिले भर्खरै माथि पुगेर आएको। सो अनि यहाँनिर चाहिँ के रहेछ भनेको यो चाहिँ हाम्रो लेन्स भयो क्या, यो अगाडिको जुन यो लेन्स छ नि, यो अगाडिको लेन्स, यो लेन्स चाहिँ पुरै चेन्ज गर्न मिल्छ कि। यहाँ एउटा दुईवटा तिनवटा चार पाँच छवटा लेन्स छ। ल यो हो नि त। सो यो चाहिँ मेरो होइन, सो यो हाम्रो गाउँको मेरो अङ्कलको भनौँ न, अब अङ्कलले स्पोन्सर गर्नुभएको छ योपालि दसैँको लागि चाहिँ। एकदम गाउँतिरको नि भ्लग एकदम बबाल बबाल ल्याऊ भतिज, एकदम फुल सपोर्ट छ भन्नुभएको थियो। Thank you so much होइन, यति धेरै सपोर्ट देखाइदिनु भएको छ अङ्कलले पनि। ल अङ्कलको लागि चाहिँ म thank you so much भन्न चाहन्छु। सो योपालिको दसैँ सबैजनालाई ह्याप्पी दसैँ होइन। म पनि गाउँ जाँदैछु, भोलि बिहानै जान्छु। यो भ्लग चाहिँ तपाईँहरूले गाउँमा देख्न सक्नुहुन्छ गाउँमा हुँदाखेरि, अनि यहाँदेखि गाउँ गएको पनि गाउँमा हुँदाखेरि नै देख्न सक्नुहुन्छ भने गाउँमा म दसैँ तिहारमा गाउँमै हुन्छु। अनि योपालि चाहिँ मैले साइकल नलिई आएको, किनभने कति साइकल लिएर आउनु होइन। अब अलिअलि यसो योपालि चाहिँ अब के के गर्छु मैले, घाँस गोठालो त्यही हाल्छु कि, तर म साइकल चाहिँ ल्याइनँ, किनभने अब ल्याउन पनि कति ल्याउनु होइन, दुई तिनचोटि आइसक्यो। तर अब योपालि चाहिँ नल्याऊँ, अब नेक्स्ट टाइम बरु खतरा बनाएर आउँ, अलिक खतरा टाइम लिएर, अनि ट्रेलहरू पनि त्यति खन्यौँ, अनि टक्क होइन तपाईँहरूको लागि बबाल गरौँ भन्ने कुरा हो। यहाँनिरको चाहिँ ड्रोनहरू भनेको अटो हो कि, यस्तो अटो ट्याक्सी जस्तै हो, यहाँ सबै त्यस्तो अटोहरू मात्रै देख्न सक्नुहुन्छ। यो चाहिँ तराई पर्छ नि त, एकदम धेरै गर्मी रहेछ, तर अहिले चाहिँ गर्मी छैन। अहिले चाहिँ बेलुकाको त्यस्तै 6-7 बजिसकेको छ। म चाहिँ भाउजूको स्कुटीमा आएको छु। सो अब ढिला नगरिकन बजार जाउँ, बजारमा के के अलिअलि किनमेल गर्नुपर्ने छ। अहिले चाहिँ बेलुका भएपछि मजा आउने रहेछ, दिनभरि त पसिनै पसिनामा। यतातिर ऊ सानो सानो बच्चा बच्चीहरूले पनि चेतिसकेको रहेछ क्या, बस्दा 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 उनीहरू त पुरै के भन्छ उनी भइसकेको छ, बानी भइसकेको छ। म चाहिँ पसिनै पसिना पसिनै पसिना त्यस्तै हो। ल उनीहरू चाहिँ अब केही भएको छैन, त्यत्रो चलेको चलेकै छ कि दिनभरि, त्यही पनि आनन्दै छ। ल नगरी यहाँबाट चाहिँ निस्किदिउँ। अब यो चाहिँ म 3-4 तला माथि छु कि अहिले चाहिँ। अब तल झरौँ अनि तल चाहिँ दाइको पसल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ यसो मार्ट जस्तै छ भनौँ न, मार्टै हो। दाइले चाहिँ एकदम तलको फ्लाइटै पुरै माटले भरेको छ। अहिले देखाइहाल्छु म तपाईँहरूलाई। तल गएर एकैचोटि तपाईँहरूलाई दाइको पसल चाहिँ एकचोटि यसो भिजिट गरिदिन्छु। तपाईँहरू पनि गाइडमा हुनुहुन्छ भने आउनुहोला। अनि इन्टु भ्लगकोबाट आएको भनेर भन्नुभयो भने तपाईँलाई अलिकति फेरि डिस्काउन्ट पनि दिन सक्छ है, मेरो नाम लिएर आउनुभयो भने। ल त्यही नै हो गाइस, सो सी you. एकचोटि तल गएर दाइसँग भेटौँ है त। ल म चाहिँ तल आइसकेको छु टक्क लाएर। यो चाहिँ हाम्रो के भन्छ पिपल बोर्डभन्दा अलिकति माथि पर्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ मेरो दाइको माटो पछाडि देखिरहनु भएको छ। सो यहाँनिर चाहिँ सबै चिज पाउँछ, चक्लेट सक्लेटदेखि लिएर। के हेरे बुनु मस्तले मस्की मस्की हेरिरहेको भने बुनुहरूले त। ल त्यही नै हो। यो चाहिँ हाम्रो गाईघाट बजार हो। अहिले बजार पनि घुमौँला तपाईँ हामी पनि, टक्क लाएर यता पर्छ बजार चाहिँ हाम्रो। सो भोलि गाउँ जाँदैछु, भोलि बेलुकातिर चाहिँ जसरी पनि म भ्लग हाल्छु, किनभने आज रातभरि म अपलोड गर्छु, एडिट गर्छु, अनि तपाईँहरूलाई चाहिँ भोलि बिहान एडिट गरेर सघाइदिन्छु। अनि बेलुकासम्ममा चाहिँ म जसरी भए पनि तपाईँलाई एउटा भिडियो चाहिँ, यो भिडियो चाहिँ तपाईँहरूको सामु आइपुग्छ। अनि यहाँबाट गाइडबाट गाउँसम्म गएको चाहिँ अर्को पार्टमा आउँछ, अर्को पार्ट हेर्न नभुल्नु होला। यो हाम्रो पछाडि देखिरहेको चाहिँ दाइको के भन्छ मार्ट। ल के भन्छ दाइ तपाईँको पसलको नाम? हजुर ल यो चाहिँ पिपल चोक नेरी छ, तपाईँहरू आउन सक्नुहुन्छ भने यहाँनिर चाहिँ सामानहरू पाउन सक्नुहुन्छ। सबै सामान के यहाँनिर चाहिँ चक्लेट सक्लेट अनि अब सेम्पू साबुनदेखि लिएर टक्क लाएर होइन, तपाईँहरू पनि आउन सक्नुहुन्छ। सो अब ढिला नगरिकन म चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रै दाइको अब गाउँकै दाइ पऱ्यो, अनि त्यही भएर म चाहिँ यहाँनिर यसरी भ्लग गरिरहेको छु एकदम धेरै कन्फिडेन्ट साथ होइन। ल यता चाउचाउहरू पनि रहेछ है, टक्क लाएर करेन्ट सरेन्ट को को छ करेन्ट लभर है त, थुप्पा सुप्पा आम्मामा। ल त्यही नै हो। अब स्कुटर चलाउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, तपाईँहरूको लागि अलिकति दुःख गरिरहेको छु भनौँ न, अब बुझ्नु न। ल को को हुनुहुन्छ रक्सी लभर? यता रहेछ रक्सी पनि। ल दाइ केही भनिदिनु त मेरो युट्युब च्यानलमा।
सामान किनेर जानुहोला, सुपथ मूल्यमा तपाईँहरूलाई व्यक्त गर्दछु सामानहरू।
ल दाइको पनि च्यानल छ, च्यानलको नाम भन्नु नि त।
छोडिएको च्यानल,
नामै छोडेको च्यानल। पहिला पहिला चाहिँ जे होस् दाइको भ्लगहरू मैले हेरेर आउँथेँ क्या। अब दाइसँग यसो कुनै बेला जाउँला भनेको, अब के गर्नु गाह्रो छ, त्यही नै हो अब।
छोडियो पसल होइन। भर्खर आमा युरोपदेखि आएको हिरो जल्दो बल्दो
ल त्यही नै हो है, रमाइलो भइरहेछ जे होस्।
रोनाल्डोको देशदेखि आएको मान्छे हो, पोर्चुगलदेखि,
बस।
ल
तर मेसीको फ्यान हुनुहुन्छ उहाँ चाहिँ।
CR7।
ल त्यही नै हो, रमाइलो भयो आज चाहिँ।
रोनाल्डोको फ्यान होइन तपाईँ त? रोनाल्डो।
ल दाइ राइट, अब बेलुका पनि भइसक्यो, अब के गर्नु र होइन।
हस्।
भाउजूको स्कुटर लिएर अघि आएको, अब तनाव भइरहेछ किनभने उता बजार पनि जानुपर्ने छ, अलिअलि सपिङ गर्नुपर्ने छ होइन, त्यही नै हो। ल मामा म जानु पर्यो। हजुर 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 हुन्छ, म तल हजुर तल बजार पुगेर। हस् मामा, हस् मामा हस्। ल ए हुन्छ मामा हुन्छ, ढुक्क। ल त्यही हो, म चाहिँ यहाँबाट निस्केँ। अब हेलमेटमा अड्याउने छैन नि त, गाह्रो हुन्छ, अनि त्यही भएर मैले चाहिँ यत्तिकै चलाइरहेको छु कि। त्यही नै हो। ल म चाहिँ केही भन्न चाहदिनँ। यहाँनिर चाहिँ अलिकति ऊ अफरोड रहेछ, हल्लिरह होला। यता करमगाछी जाने बाटो हो क्या यो चाहिँ, यो पिपल बोर्डबाट चाहिँ। म चाहिँ यहाँ अलिकति सपिङ गर्नु थियो, धेरै त होइन, त्यही नै हो। त्यही हो, ड्रोनहरू हुन्छ, अब गाह्रो हुन्छ होइन, गाह्रो छ क्या गाह्रो। So right guys, all right, म चाहिँ दाईसँग भेट भइसकेको छु, गाउँको दाई। अनि यो चाहिँ हाम्रो पिपल बोर्ड देख्न सक्नुहुन्छ, पिपल काटेर चाहिँ यस्तो बनाइसक्यो कि मा कसम। अहिले चाहिँ हामी पेट्रोल पम्प गइरहेको छौँ, राति भइसकेको छ। राति चाहिँ किन फेरि चस्मा लाग्यो भन्नु होला। ल यो चाहिँ गाईघाट बजारतिर है, हामी चाहिँ अहिले टक्क लाएर चलपल। यहाँनिर चाहिँ फेरि हाम्रो गाईको मूर्ति पनि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाईघाट बजार पछाडि चाहिँ हाम्रो पिपल बोर्ड भन्छ। सो त्यहीँ अघि ड्रोनमा देखिहाल्नु भयो होला कति ठुलो छ सहर होइन, त्यही नै हो। अब चाहिँ हामी यहाँ अलिअलि तेल हालेर अनि सपिङ गरेर जानुपर्ने हुन्छ। गाईको शालिग देख्न सक्नुहुन्छ। ओहो यो चाहिँ मेन चोक हो, त्यही नै हो। ल कहाँ पर्छ, पेट्रोल हाल्नुपर्छ क्या, पेट्रोल छैन क्या अरूभन्दा पनि, कहाँनिर हो।
सो यहाँनिरको फेरि राजा चाहिँ पछाडिको अटो है, अटो सबै यहाँको राजा, उताको ट्याक्सी मान्डु भने जस्तै यहाँको अटो। सो हाम्रो पेट्रोल अटो गाईघाटको राजा हो। सो हाम्रो यहाँनिर पेट्रोल पम्प आइसक्यो। यो चाहिँ बजार हो, यहाँ किनमेल गर्न सकिन्छ। सो हाम्रो पेट्रोल पम्प, गाडीहरू कुनै केही छैन त यार। ल टक्क लाएर पेट्रोल हालौँ, 200को जति, धेरै पनि नहालौँ होइन। टक्क लाएर स्कुटरमा पेट्रोल हाल्दै है त ल। सो यो चाहिँ गाईघाटको हाम्रो पेट्रोल पम्प। सो रात भइसकेको छ, यता दाइ हुनुहुन्छ। Hello hello, yes yes guys, हामी चाहिँ अहिले गाईघाटतिर चलपल दिँदैछौँ। गाईघाटको नजारा चाहिँ रात रात भइसकेको छ हाम्रो पुरै। योलाई बजारै भन्छ है, मेन बजार।
एकदम
जोस् मलाई चाहिँ गाईघाटको फेरि एक्ज्याक्ट सबै थाहा छैन क्या। म चाहिँ गाईघाटमा धेरै बस्दिनँ पनि, म चाहिँ काठमाडौँ सर सर जान्छु आउँछु, त्यस्तै हो। अब गाईघाटतिर चाहिँ यताउता कुना काप्चा पनि थाहा छैन मलाई। मजाले यताउता काहीँ कुनामा लगेर छोडिदियो भने म निक्ले नै गाह्रो हुन्छ, त्यही भएर। सो कहिलेकाहीँ आउँछु, त्यो बेला यसरी निस्किन्छु। अब अहिले चाहिँ यसो सपिङ गर्न हाम्रो चाहिँ काम सबै सकिसकेको छ। अब फर्किसक्यौँ हामी चाहिँ स्वेटर लाएर। यो चाहिँ बजार हो मेन गाईघाटको, यतातिर सबै सपिङ गर्छ, के के चाहियो कसो कसो चाहियो, भित्रभित्र पनि छ यता पछाडितिर, त्यही नै हो। ल यता सपिङ गर्ने। ल यता